1 अर्ब कति करोड कति लाख हाम्रो यसपालि परेको छ शङ्खरापुर नगरमा है। बजेट पारिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद है मेरो तर्फबाट चाहिँ। बाटोहरू चाहिँ दामी लाग्छ कि साथीहरू, मलाई चाहिँ बब्बाल छ कि यो है। काश मेरो नि घर यता भइदिएको भए यार। म चाहिँ गर्मीले कालो भइसक्यो, अल्ट्रा अल्ट्रा काले काले भइसक्यो अहिले चाहिँ है म चाहिँ।
Are you comedy me?
त्यो भएर चाहिँ तनाव भएर चाहिँ म यसरी अलि गोरो हुन खोजिरहेको छु।
काले होइन, काले होइन।
अब फेरि म क्रिम स्रिम पनि दल्दिनँ नि त, त्यही भएर पानी मात्रै युज गर्छु कि नुहाउने मुख धुने बेला अनि त्यही भएर अलकट्रा हुन लागिसक्यो।
अलकत्रा भन्नु न।
अब मती तेलले अब माछा धुनु मात्र बाँकी छ भने गोरो हुन्छ है।
कुरो खास त्यो हो क्या।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, अब आजभोलि चाहिँ रेगुलर जस्तो भइरहेछ। अब हाम्रो पुलिस दाइ चाहिँ घर जाने भएकोले हाम्रो दाइको गाडी चाहिँ मलाई छोडेर जानुभएको छ है। अनि भाइहरूलाई पनि सिकाउनु पर्ने छ। म फेरि बिहान उठ्नै सक्दिनँ है, अब बिहान नउठ्ने पनि नहुने क्या, यस्तो दिमाग खराब कि ग्यास्ट्रिक पनि भइसकेको छ, औषधि सौषधि खाएर बसिरहेको छु है। अब त्यही हो, अब सधैँ अब भिडियो नराखे पनि भएन नि त, अब एउटै पनि के राखौँ जस्तो लाग्यो। अब कन्टेन्ट र कन्टेन्ट नै हुने हो, त्यही पनि मलाई अलि राख्ने मन नलागेर चाहिँ है। अब त्यही आज चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो सागर भाइ र सुसन भाइलाई लाँदैछौँ है। अब हेरौँ के कस्तो हुन्छ आजको दिन, किप वाचिङ, हेर्दै बस्नु होला है त गाई। ल है त साथीहरू, हामी चाहिँ त्यहाँको म चाहिँ निस्किसकेँ है भाइहरूलाई लिनलाई। अनि हामी आज चाहिँ बर्जोगी नै जाँदैछौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ तकलाएर बजारभित्र जाँदैछु। यो यता छ भने खै के हो के हो, एक डेढ वर्ष राम्रोसित नटिक्ने ड्याङड्याङ डुङ छ है। त्यही भएर ढुङ्गा भनेर चाहिँ ढुङ्गै हुन्छ है साथीहरू। अब खै ढुङ्गा छाप्छ नि भने जस्तो है, कति हो करोड बजेट पऱ्यो भन्ने जस्तो नि कुरा गरिरहेको थियो। हेलो भाइ के छ? त्यही हो, अब चाहिँ टकलाएर भाइहरू पनि रेडी भएर बसिरहेको होला है। अब मैले अब जे फोन चाहिँ गर्नुपर्छ बाहिर निस्क भनेर। त्यही हो, हेर्दै बस्नु होला है। बाटो चाहिँ यस्तै छ कि घिरी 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 है, बिस्तारै जानुपर्छ, के गर्नु। अब यसको फाइदा नि छ बेफाइदा नि छ कि। फाइदा चाहिँ यसले पानी सोच्छ है, बाढी धेरै आउनु दिँदैन। बेफाइदा चाहिँ यही हो कि यसको अब धुलो उठ्ने, चाँडै बिग्रिने है, यस्तै हो। त्यही हो, अब धेरै भयो लामो है। है त साथीहरू, हाम्रो सागर भाइ नै आइसकेको छ। मर्निङ मर्निङ भाइ। खै त सुशान्त भाइ? अनि सुशान्त भयो अरे भाइ,
आउँदैछ।
लुकिङ ग्लासै हानिदिएर
लुकिङ ग्लासै हानिदिएर गयो।
भन्नु छ त भन्छु भनेको छ।
ए फोन गरिदेऊ न। ल हाम्रो सुशान्त भाइ नै आइसकेको छ है।
फोनै उचाल्दैन फेरि। हेलो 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 हेलो।
अब यता चाहिँ अलिक ठरै एक्सिडेन्ट भएछ, म त्यही हो यहाँबाट हेरिरहेको थिएँ भाइ किन नहेरे भनेर। ल है त साथीहरू, हान्न चाहिँ हाम्रो राज भाइको गाडीलाई पो हान्ने रहेछ। मैले त राजकुमार दाईको गाडीलाई हान्यो भन्ने ठाउँलाई त राज भाइको गाडीलाई हान्दैछ है।
अँ
सिट भएछ त बिहान बिहानदेखि। अब राज भाइ बा अब त्यहाँ प्यानिक हुन्छ होला होइन, बेकारमा राखेमा बा भनेर।
पर्छ बाटो नि बेकार
अब त्यसले त्यहाँ कहिले राख्थेन, सधैँ घरमै राख्थ्यो भाइले है। अब राज भाइको चाहिँ अब त्यही हो, एकछिन चाहिँ ठ्यास चलाएर हुन्छ। त्यही हो, अब चाहिँ हाम्रो सुशान्त भाइले गाडी चलाउँदैछ है।
ल
ढ्यास चलाएर अब हामी चाहिँ सिधै त्यो माथिको डाँडामा है ठ्यास चलाएर। अन्त बाटो पनि दामी छ है, बिजी बाटोमा चाहिँ अलि सिकाउनु हुँदैन।
स्ट्यान्ड लगाएर
अब अस्ति चाहिँ पुरा अलिअलि स्लो स्लो गयो के अलिअलि मान्छे नहुने ठाउँमा, त्यसपछि अलि मान्छे हुने ठाउँमा। अहिले यो बाटो चाहिँ अलिकति मात्र बिजी छ, धेरै चाहिँ बिजी छैन। त्यही भएर भाइहरूले चाहिँ मजाले गुडाउनु सक्ने भयो र मात्र बाटोमा है, नभए रिक्स लिने का नै। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर उग्रतारा स्कुलबाट फर्किँदैछौँ है यहाँबाट। किन के हो भन्दा माथि अझ भाइहरूलाई लाने दिन भएको छैन, अब एक दुई दिनमा लाने। यहाँबाट भयो भयो भाइ भयो, धेरै छेउ भइसक्यो है। अब 2-4 दिनपछि चाहिँ भाइहरू फेरि योभन्दा माथि नै लान्छौँ। अफ रोडमा पनि सिकाउनु पऱ्यो नि भाइहरूलाई, पर्फेक्ट बनाउनु पऱ्यो, बुहारी लिएर जाने बेलामा कतै टेन्सन नहोस् भनेर होइन। भाइहरू फेरि ह्यान्डसमै ह्यान्डसम छ, के गर्नु गाह्रो छ बहिनीहरू है। जिस्किएको मात्र हो है, फेरि ह्यान्डसम भयो नि सोझो छ मेरो भाइहरू चाहिँ। लोयल केटा म, लोयल केटा म हो मेरो भाइहरू। म अस्ति चाहिँ ट्याक्क लोयल एकदम, एउटा भएपछि अर्को नचाहिने होइन, त्यस्तै हो है।
हो
ल बाटो चाहिँ यस्तो छ। ल है त साथीहरू, यताबाट चाहिँ यस्तो बवाल देखिन्छ कि, ए कहाँ कहाँको डाँडाहरू देखिन्छ कि, ऊ त्यहाँ टुप्पोमा पनि देख्न सक्नुहुन्छ है, बादल माथिको टुप्पो के, त्यहाँबाट हेर्नु चाहिँ बवाल मजा आउँछ होला यार। ल यति गरेपछि यार फेरि मैले चलाएको होइन कि भाइले नै चलाएको देख्न सक्नुहुन्छ है। फेरि हाम्रो फेरि बवाल भइसक्यो भाइहरू चाहिँ है। साथीहरू हाम्रो साखो भ्यू चाहिँ बवाल क्लियर देखिरहेको छ है आज, एकदम दामी छ। त्यही हो, अब हाम्रो सुसन भाइको चाहिँ यहीँ सिद्ध्याउनु पर्ला। अब दाल भाइको इन्ट्री हुन्छ एकछिनमा होइन।
ल रोमाञ्चक रोमाञ्चक भिडियो हेर्नु होला। ल ट्याप।
है त साथीहरू, हाम्रो सुसन भाइले ट्याक्क सिट छोडेर हाम्रो दाल भाइले राखिदिएको छ। सुसन भाइ कस्तो भयो,
ए बबाल रमाइलो, ठिकठाक
ठिक छ नि त? केही उ त छैन नि दाइहरूसँग छैन है?
के छैन त्यस्तो। ए मस्त मस्त मक्खन जस्तो सिकाइदिन्छन् दाइले।
त्यही हो, अलिकति बिगाऱ्यो भने चाहिँ फेरि अलि मक्खनमा अलिकति घिउ चाहिँ लगाइदिन्छ। फेरि मक्खन भने के हो क्यारे होइन, हो नि होइन।
होला
ल है हाम्रो दाल भाइ ठ्यास चलाएर बसेको। अघि तर तिमीले सिट बेल्ट लगायो?
ह्यान्डब्रेक लाएन नि।
ल हो, त्यस्तो बिर्स्यो भने तिमी फेल हुन्छ कि भाइ।
फर्स्टमा है
अनि फर्स्टमै फेल भएछ तर नाइस चलाउँछ।
त्यो सिट ब्रेक लाग्यो कि बिग्रिन्छ क्या मेरो यो यहाँ चाहिँ, खोइ किन हो।
ल अब त्यो बिगार्नु भएन। ल अब हाम्रो दाल भाइले स्टार्टिङ हान्दैछ है। दाल भाइले चाहिँ फेरि हाम्रो गाडीलाई फरारी बनाइदिएको है फेरि बवाल। हाम्रो दाल भाइ फेरि हाँस्छ नि चिक्क लाएर।
हो त।
अबे साले।
ए मिसन फेल भइदिरहेको नि भाइले, दाल भाइले कर्नरलाई 5 गियर राखिदिइरहेको थियो होइन। जस स्टुडेन्टहरूमा बवाल खतरा भइसक्यो यार होइन दाल भाइ।
ए को गरेको हौ?
ल को गरेको मलाई फेरि होइन दाल भाइ र हाम्रो मनोज भाइ चाहिँ उस्तै लाग्छ कि जे बनायो नि ठाउँको ठाउँ अन the spot कुरा बनाइदिइहाल्छ कि, यिनीहरू नेक्स्ट लेभलको कबाडी छन् है।
त्यो लागेको छैन भनेर देखाएको भए त।
हो
र त्यही हो, हाम्रो दाल भाइको चाहिँ राइड देख्न सक्नुहुन्छ है। ल यो प्लानिङ चाहिँ खतरा छ है, खुवाउनु बस्छ आउनु, यहाँ साँखो भ्यू दामी देख्छ है होइन।
ए ल हो, त्यहाँ जग्गा लिनु पऱ्यो भने चाहिँ मलाई भन्दा हुन्छ है।
ल है दाल भाइलाई भन्दा हुन्छ सस्तोमा मस्तोमा होइन दाल भाइ।
ए बवाल
ल है यति चाहिँ चलाउने भइसकेपछि के चाहियो र
मोबाइल जस्तो चार कुना मिलेको च्वाक्क परेको।
होइन, सार्लाको झ्वाइँ कटकाइ होइन।
त्यस्तै हो। ल देख्न सक्नुहुन्छ है हाम्रो स्टुडेन्टहरू चाहिँ सबसे खतरा खतरा के, खतरा नहुनेहरूलाई त यताउतै ग्राउन्डतिरै राखिदिने फेरि है, खतरा हुनेहरू चाहिँ सबै यतै। ल हाम्रो बाटो नि खतरा भइसकेको छ है। यो चाहिँ हाम्रो बर्जिकिन जाने बाटो हो है, टक्क लाएर राइट। यता चाहिँ हाम्रो आर्मी दाई आर्मी दिदीहरू आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। आर्मी दाई र आर्मी दिदीहरू यता चाहिँ खोइ कहाँ जान लाग्नु भएको हो उहाँहरू है। यता त बस छैन, नगरकोट मात्र हो। यतै शिवपुरी जान लाग्नु भयो होला सायद, यताबाट माथि शिवपुरीमा है। तर राम्रै रहेछ आर्मी दिदीहरू है। है देशभक्तहरू सबै राम्रै छ नि।
खै मान्छे नि
ए नराम्रो कहाँ हुन्छ, आर्मी नि राम्रो छ, पुलिस नि राम्रो छ, डक्टर नर्स सबै राम्रो छ होइन। ल त साथीहरू हाम्रो दाल भाइले नि अब उकालोमा उठाउँदैछन् है। सुशान्त भाइले अस्ति चाहिँ प्र्याङ्क नगर नि फेरि। हो ल
हाम्रो उठे
भाइले चाहिँ अब टक्क लाएर ह्यान्डब्रेक नतानिकन उठाउँदैछ है। ल सही हो है, यति चाहिँ हुनु पर्यो। हाम्रो भाइ फेरि दाल भाइ चाहिँ ड्राइभिङ सेन्टरमा नि सिकेर आयो अरे, तर ड्राइभिङ सेन्टरमा सिकेर आएको कामै लागेन। हाम्रो सुशान्त भाइले ओभरटेक हानेछ है, होइन त सुशान्त भाइ? हो क्या नि दाल भाइ? अब त्यस्तो हुन्छ है, हामी कहाँ सिकायो भने चाहिँ हामी चाहिँ आफ्नो भाइहरूलाई आफ्नो यसरी सिकाउँछौँ, तर बाहिरको मान्छेलाई चाहिँ सिकाउँदैनौँ है हामी। फेरि यस्तो उस्तो भन्नु भन्ला किन नसिकाउने बाहिरको मान्छेलाई, हामीले बिजनेस गर्नु चाहिँ होइन कि हामीले जानेको सिप चाहिँ हाम्रो यताकै भाइहरूलाई मात्रै सिकाइदिउँ भनेर हो है। त्यही हो फेरि, किनकि सबैलाई सिकाउन हामीसँग टाइम पनि छैन है, नभए त हामी ड्राइभिङ सेन्टरै खोजेर बस्दिन्थ्यौँ।
दामी
सही सही हो, बबाल हानेछ है। ल देख्न सक्नुहुन्छ हाम्रो स्टुडेन्टहरूको है, भाइहरूको देख्न सक्नुहुन्छ।
बवाल बवाल ब ब ब ब ब ब बबाल।
ट म ट म स बाई बाबा। ल है त साथीहरू, हामी फेरि भाइलाई नै यहीँबाट यो टर्न घुमाइदिएका छौँ है। ल यता चाहिँ पिच रोड हुन बाँकी छ, तर दामी छ है। हाम्रो साँखु चाहिँ जस बबाल विकास हुँदैछ। 1 अर्ब कति करोड कति लाख हाम्रो यसपालि परेको छ शङ्खरापुर नगरमा है।
होइन
बजेट पारिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद है मेरो तर्फबाट चाहिँ। त्यही हो है, तर बजेट चाहिँ त्यही हो, ल्याउनु त ल्यायो, बर्खामा चाहिँ काम नहोस् है।
के भन्नु
अब त्यही हो मेरो सोच चाहिँ है।
बल्ल जान्छ।
सागर भाइ नि त्यतिकै स्टुडेन्ट हो है, फेरि हाम्रो सुशान्त भाइ र सागर भाइ चाहिँ सँगै आयो। यिनीहरू चाहिँ हाम्रो करण अर्जुन जस्तो हो होइन, त्यही हो है।
हो
देख्न सक्नुहुन्छ जस भाइहरूले ढ्या लाएर चलाइरहेको छ।
पहिरो गएछ यार यहाँ त।
भोलि गएर विदेशको बाटोमा यसरी नै कुदाएको हेर्न पाऊँ है।
कस्तो विदेशमा हो र,
ट्रक होइन त्यो
अब तिमीहरू पढेकोहरू यहाँ बसेर कामै छैन नि, के काम तिमीहरू यहाँ हेभी
ह्याप्पी क्या ह्याप्पी।
विदेशमा त
चलाउने हो? तिमी के चलाउने?
म त नचलाउने केही नि।
ल है, सागर भाइ चाहिँ हेभी चलाउने र, तर ठिक हो है, हेभी चलाउनु जहाँ पैसा छ त्यही चलाउनु पर्छ है, त्यही हो दामी हो होइन।
यो त यसले त ड्राइभर राख्छ, पछाडि बस्छ नि साथी त।
सुशान्त भाइले मन्त्री साहब पो हो त फेरि, प्रचण्डको नाति भएर नि त चाहिँ म्याम पाका राख्नु पर्दैन
अनि चलाउँदैन त आफै चलाउने हो। यो सिकाइकन
हो। अब उसले पनि त्यही चलाउनु चाहिँ सिकायो भने भाइ होइन, डाइलग देऊ न तिमीलाई त क्या भनिदिएर
हो के डाइरेक्ट दिने हो र त, के डाइरेक्ट दिने?
यसो डाइलग पेर्नु पर्ने दुई चारवटा म्याम पाका भनेर।
घुम्न जाने बेला पो आफूले चलाउनु त नि होइन।
हो नि भाइ फेरि पुरा बोस पारामा बसिरहेको छ है फेरि, ए कहाँ सक्नु है,
बस्यो भने
बसै हो नि होइन। ल है, जस दामी लाग्छ कि यो पिच स्क्वेयर भएर नि नेक्स्ट लेभल देख्ने कि यस्तो डाँडामा है। यता यो घर बनिरहेको मान्छे चाहिँ खतरा हो क्या, दामी लाग्छ यो घर र यो घर दुईवटा घर बनिरहेको छ। अब सरकारी घर कि के हो थाहा छैन। यहाँबाट काठमाडौँ भ्यू नि बबाल देख्छ कि, चाङ्गोनारायण भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ल यस्तो बवाल देख्छ कि यहाँबाट ल काठमाडौँ है, एयरपोर्ट सेयरपोर्ट सब देख्छ कि बवाल है।
रिसोर्ट बनाउनु लाग्यो दाइ यहाँ त।
धरहरा सरहरा सब देख्छ।
यहाँ रिसोर्ट बनायो भने त चकाचक हुन्छ नि,
यहाँ रिसोर्टमा चाहिँ बवाल कमाउँछ नि चकाचक होइन।
चकाचक हुन्छ।
बाटोहरू चाहिँ दामी लाग्छ कि साथीहरू, मलाई चाहिँ बबाल छ कि यो है। काश मेरो नि घर यता भइदिएको भए यार, यता चाहिँ बब्बालै छ कि कसम भने यार। ए ल खतरा कुरो नि भइसक्यो यार हाम्रो दालजी। भोलि पर्सि गाडी किनेपछि मलाई घुमाउनु चाहिँ नबिर्स ल होइन, फेरि त्यति त गर्नुपर्ने नि। म चाहिँ गर्मीले कालो भइसक्यो, अल्ट्रा अल्ट्रा काले काले भइसक्यो अहिले चाहिँ है म चाहिँ।
अलकत्रा।
Are you comedy me?
त्यही भएर चाहिँ तनाव भएर चाहिँ म यसरी अलि गोरो हुन खोजिरहेको छु।
काले होइन, काले होइन।
अब फेरि म क्रिम स्रिम पनि दल्दिनँ नि त, त्यही भएर पानी मात्र युज गर्छु कि नुहाउने मुख धुने बेला नि।
अलकत्रा भन्छ न।
त्यही भएर अलकट्रा हुन लागिसक्यो। अब मती तेलले अब माछालाई धुनु मात्र बाँकी छ भने गोरो हुन्छ है
कुरो घाँस त्यो हो क्या।
साथीहरू।
के चिया खाने होइन?
चिया खाउँ त, चिया खाउँ ल,
हाम्रो नखाउँ चिया जाउँ कहिले खाने र ल ल ल ल जाउँ ल जाउँ।
खाउँ न खाउँ, भर्खर 9 बज्न आयो।
एकदम पिस छ कि बवाल पिस छ यता है। राज भाइ नै आइसकेको छ है। राज भाइ सामान निकाल। नवाज अन्सारीले
अघि त जसको गाडी हान्यो उही हो भनेर भन्ने।
भनेको राज भाइ भनेको चाहिँ ऊ नै हो है फेरि होइन, फेरि ग्यारेजको होइन नि, फेरि साउ हो फेरि।
ल केही बोल्नु छ?
लाइक सब्सक्राइब फलो गर्ने
फलो होइन सेयर गर्ने भन न।
स्योर स्योर।
ए सेयर गर्ने,
ठिक छ दाइ, एकदम।
एकदम ठिक हो। बे कहिले त
बिहे अब बिस्तारै हुन्छ नि, योपालि मङ्सिरमा हुन्छ कि खोइ।
मङ्सिरमा? ल ठिक हो ल।
के गर्दा सम्झिनु है भनेर कार्ड दियो क्या।
केटी चाहिँ को भ्याकेन्सी चाहिँ ओपन छ है।
केटी चाहिँ ल भ्याकेन्सी ओपन छ अरे है। ल यसो यसो हेर्नु होला है।
सब्सक्राइबरहरूलाई इन्भिटेसन छ।
हाम्रो भाइहरू तिनैजना ह्यान्डसम छ। उसको चाहिँ गर्लफ्रेन्ड छ क्यारे होइन?
ए गर्लफ्रेन्ड
ऊ दालको नि गर्लफ्रेन्ड छ क्यारे होइन? हाम्रो राज भाइको गाडीमा चाहिँ आज टक्क छोको गाडी चाहिँ उसकै हो कि। त्यहाँ लाएर छ र तनाव भयो भाइलाई चाहिँ है। माथि मनिसुना बनिरहेको चाहिँ यही हो है, बवाल बन्दैछ। बर्जिन चिया सिया खाएर आयो। हाम्रो गाडी चाहिँ यस्तो लामो छ कि देख्न सक्नुहुन्छ है। हाम्रो दालजी चलाउँदै हुनुहुन्छ होइन।
हेलो। तर थाहा दिएको थिएन, अहिले त बिहान बिहान काममा हिँड्दो रहेछ भनेर सोचेको थिएँ।
त्यहाँ छैन रहेछ गाडी सिकेको।
ए कुरा यस्तो पो रहेछ त होइन।
लास्ट सरप्राइज दिने भनेर भन्छ अरे दालहरूले। आइया हो होइन त भाइ।
हो
अब अरू कुरा त कति लुगा होला सोच त।
होला होला।
भाइ मेरो उमा आइज ल, घरमा आइज राज,
ल हाम्रो सुशान्त भाइ आउँदैछ है फेरि यहाँ। ल
ल
ल ल ल। अनि गाडी चाहिँ के भएर रहेछ राज भाइ यार अघि?
सिधा सिधा भाइ।
ए गाडी हान्दैछ नि, ब्याक आएर हान्दैछ, लुकिङ ग्लासै फुटाल्दैछ, त्यही हो।
धेरै धेरै उ त भएको छैन नि है गाडीको।
ए छैन छैन खासै।
फेरि म्या लुकिङ ग्लास पनि वाइल्ड महँगो पर्छ कि
फेरि गाडी बोकेपछि त्यस्तै हो, टाकटुक त भइरहेको छ, अब त्यो माइन्ड गर्नु भएन।
होइन? त्यही हो। सर्ट लाएर हाम्रो दाल भाइले गुटुङटुङ चलाइरहेछ है। हाम्रो गाडी चाहिँ कस्तो लाग्यो त यार
ए ओपी छ, टोयोटा हो नि त, टोयोटा नामै काफी छ नि, ब्रान्डै काफी छ।
होइन? टोयोटा फोर व्हिल है, फोर व्हिल अलवेज फेरि फुल टाइम फोर व्हिल है। यहाँबाट लक नै गर्नु मिल्छ तर लकमा चाहिँ चलाउनु हुँदैन सकेसम्म है। ल हाम्रो साखो भिनी बवाल छ। ल यति भन्दै हाम्रो आजको भ्लग चाहिँ म अहिलेलाई चाहिँ यहीँ राख्छु है। अनि फेरि दिउँसो पनि आउनेछ, हेर्दै बस्नु होला, वाचिङ है त गाइज। ल है त साथीहरू, अब आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। अब पानी नि पर्ला छ, अब दिउँसोभरि घामले बाहिर निस्किने मन नलाग्ने है। अब आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ है। हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।